नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। सरकारले हाइड्रोजनमा आधारित सवारी साधनको सुरक्षित, दिगो र प्रभावकारी विकास तथा सञ्चालनका लागि नीति, कानुनी र प्राविधिक आधार तयार गर्न सुझाव मागेको छ। पूर्वाधार विकास मन्त्रालयले अन्तर्राष्ट्रिय अभ्यास, नियामक व्यवस्था, सुरक्षा मापदण्ड, रिफ्युलिङ पूर्वाधार तथा जनशक्ति विकासबारे सुझाव माग्नुले सरकार हाइड्रोजन इन्धनलाई सम्भावनाको विषय बनाउनेतर्फ लागेको देखिन्छ। भारतले शुक्रबार पहिलोपटक हाइड्रोजन रेल सञ्चालनमा ल्याएको प्रसङ्गले पनि नेपालका लागि नयाँ सम्भावनाको ढोका खोलेको छ। जर्मनी, फ्रान्स, चीन, जापान, दक्षिण कोरिया र अमेरिका लगायतका देशमा हाइड्रोजनबाट चल्ने बस, रेल, ट्रक तथा कार प्रयोग र परीक्षणमा छन्। यसले हाइड्रोजन इन्धन अब प्रयोगशालाको विषय मात्रै नभएको प्रमाणित गरेको छ। जलविद्युत उत्पादनमा ठूलो सम्भावना भएको नेपालले अतिरिक्त विद्युत प्रयोग गरी हाइड्रोजन उत्पादन गर्न सक्छ। नेपालका लागि सबैभन्दा फाइदाको कुरा यसले पेट्रोलियम पदार्थको आयातमा रहेको निर्भरता घटाउँदै अन्तर्राष्ट्रिय व्यापार घाटा कम गर्न सहयोग पुग्न सक्छ। तर यसका लागि उत्पादन, भण्डारण, ढुवानी, रिफ्युलिङ स्टेसन, सुरक्षा मापदण्ड र दक्ष जनशक्तिको पूर्वाधार आवश्यक छ। नेपालले हाइड्रोजनलाई भविष्यको प्रविधि भनेर पन्छाउनु भन्दा जलविद्युतलाई यातायात क्षेत्रमा रूपान्तरण गर्दै पेट्रोलियमको विकल्प निर्माण गर्ने दीर्घकालीन राष्ट्रिय रणनीति आवश्यक भइसकेको छ। सल्लाह र सुझाव माग्दै सरकारलाई यसलाई नीतिगत बहसको केन्द्रमा ल्याउन खोज्नु सकारात्मक छ। अब न्यूज 8 का हेडलाइन्स। प्रदेशको सत्ता समीकरणमा फेरबदलको संकेतपछि राजनीतिक भेटवार्ता बाक्लिँदै नेकपा सत्ता सहकार्यका निम्ति उपयुक्त दाउ कुर्दै कङ्ग्रेसभित्रको आन्तरिक विवादले राजनीतिक खिचातानी। रासोपा नेतृत्वको सरकारले गरेका निर्णयमा अदालतको अंकुशपछि निराशा र आक्रोश फैलिँदै अदालतमाथि सांसद नै टिप्पणीमा पक्षमा निर्णय कुर्ने परम्पराले न्यायिक विचलनको खतरा।
बहस भयो भने सदन बोलाउने, अधिवेशन बोलाएर त्यसलाई स्थगित गरेर अध्यादेश जाने भनेपछि त्यो चाहिँ यो अलिकति झेली खेलमा सरकार गयो।
गृहमन्त्री सुदन गुरुङको कार्यशैलीमाथि उठ्यो गम्भीर प्रश्न। होटलमा छापा मार्न तम्सिएपछि गुरुङको क्षमतामाथि नै शंका, अवादारी गरेको भन्दै आक्रोश।
कुनै अर्को ठाउँमा कुनै विकृति भइरहेको सूचना आयो, के गृहमन्त्रीज्यू आफै त्यहाँ जाने हो र?
भारतीय सञ्चार माध्यममा प्रधानमन्त्री वालेन्द्र शाहको चर्चा, जेनजीले नै राजीनामा माग्न थालेको भन्दै प्रचारबाजी थालियो। भारतमै चर्किएको आन्दोलनलाई धक्का दिने प्रयासको शंका। र फिफा विश्वकपको तेस्रो स्थानका निम्ति फ्रान्स र इङ्ल्यान्ड भिड्दै ह्यारी केन र एम्बाप्पेमाथि विश्वकै नजर, जित सहित गोल्डन बुटका निम्ति एम्बाप्पेको सङ्घर्ष रोचक हुने। हामी निरन्तर न्युजमा छौँ। कङ्ग्रेस एमालेको सत्ता समीकरणमा आएको विवादपछि अब नयाँ सरकार गठनका प्रयासहरू चलिरहेका छन्। यस्तोमा आन्तरिक विवादमा अल्झिएको कङ्ग्रेसले प्रदेश सरकारलाई दिएको निर्देशनले काम नगर्दा समस्या देखिएको छ। यता सत्ता सहकार्यका निम्ति तानातानमा परेको नेपाली कम्युनिस्ट पार्टीले पनि रणनीतिक मुभ चाल्ने गरी संवाद अघि बढाएको छ। एक रिपोर्ट। प्रदेशको सत्ता समीकरणमा फेरबदलको संकेत देखिएको छ, तर निर्णायक मोडमा पुग्न भने सकेको देखिन्न। यस्तोमा कङ्ग्रेस एमाले सत्ता सहकार्यलाई नचलाई अघि बढ्ने रणनीति अख्तियार गरे पनि राजनीतिक टकरावका कारण पनि प्रदेशको सत्ता समीकरण केन्द्रको कोपभाजनमा पर्न पुग्यो। यस्तोमा लाभ लिने दाउमा देखिएको नेपाली कम्युनिस्ट पार्टीले भने कङ्ग्रेस एमालेसँगै समानान्तर संवाद अघि बढाएको देखिन्छ। यस्तोमा कङ्ग्रेसले आफ्नो मन्त्रीलाई फिर्ता बोलाएर एमालेसँगको सत्ता सहकार्यलाई तोडेको सन्देश दिन खोजेको प्रयास सफल हुन सकेको देखिन्न। कोशी र लुम्बिनीमा कंग्रेसको मन्त्रीले राजीनामा दिन मानेका छैनन्। उनीहरूले केन्द्रको विवाद प्रदेशमा पर्न दिन नहुने भनिरहेका छन्। तर यसको जरो भने कंग्रेसको आन्तरिक विवाद र एमाले भित्रको शक्ति सन्तुलनमा परेको प्रभावलाई लिन खोजेको लाभको रूपमा लिएको छ। जुन कुराले प्रदेश सरकार तोड्ने कंग्रेसको निर्णय कार्यान्वयनमा आउन सकेको छैन भने एमालेको आन्तरिक राजनीतिमा देखिएको विवादको झिल्कोले आगोको रूप समेत लिन सकेको देखिन्न। राजीनामाको निर्देशन तारन्तार। प्रदेशको सत्ता सहकार्य तोड्न कंग्रेस एमालेको केन्द्रबाटै मन्त्रीहरूलाई निर्देशन गइसकेको छ। तर उनीहरूले संघीयताको अभ्यास प्रदेशले स्वायत्त रूपले गर्ने भन्दै सहकार्यको सम्भावनालाई जीवितै राख्न खोजेको भनिरहेका छन्। तर यसको असर भने नेतृत्वको निर्देशन नमान्दा कसरी पर्छ भन्नेतर्फ सोचिएको देखिन्छ। कंग्रेस एमालेका शीर्ष नेताहरूले नेकपासँगको संवादलाई अघि बढाएका छन्। तर नेकपाभित्र पनि प्रदेशको सत्ता सहकार्यमा अग्रसर बन्न नहुने मत बलियो देखिन्छ। कंग्रेस एमाले सत्ता सहकार्य तोडेर अन्तिम स्थिति बनेमा सोच्न सकिने भन्दै उनीहरूले अहिले सक्रिय रूपमा सत्ताको अभ्यास गर्न नहुने भनिरहेका छन्। नेकपाको सक्रियता। मुखमै आएको सत्ताको बागडोर सम्हाल्ने गरी नेकपाले भने तयारी अघि बढाएको छ। प्रदेश सरकारमा सहभागिताका निम्ति नेकपाले वर्षमान पुन र प्रमेश हमाललाई संवादका निम्ति अघि सारिसकेको बताइन्छ। दुवैजना नेताहरूले एमाले अध्यक्ष केपी ओलीलाई भेटिसकेका छन् भने कंग्रेस नेतृत्वसँग समेत सघन वार्ता अघि बढेको बताइन्छ। संवादपछि निष्कर्षमा पुग्ने गरी शीर्ष नेतृत्वलाई उनीहरूले रिपोर्टिङ गरिरहेको बेला प्रदेश सरकार कसरी बन्छन् भन्ने चासो बढ्न थालेको छ। प्रचण्ड नहुँदा निर्णय रोकियो। नेकपाका संयोजक प्रचण्ड श्रीलङ्कामा छन्। आइतबार काठमाडौँ फर्किने कार्यतालिका बनाएका प्रचण्डले माधव नेपाललाई सहजीकरणको निम्ति जिम्मेवारी दिएको र अन्तिम निर्णय भने आफू फर्किसकेपछि लिने गरी काम गरिरहेको बताइन्छ। प्रचण्डले श्रीलङ्कामा कम्युनिस्ट र समाजवादी पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गरेको बताइएको छ। यस्तोमा प्रचण्डले श्रीलङ्कामा राजनैतिक भेट समेत तीव्र पारिरहेका छन्। राजनैतिक कार्यक्रम सकेर आइतबार नेपाल फर्किएपछि प्रचण्डले कंग्रेस एमालेसँगै छलफल गरेर आवश्यक निर्णय लिने बताइन्छ। नेकपामा एमालेसँग कार्यगत एकतासहित प्रदेश सरकार निर्माणमा सहभागी हुनुपर्ने मत बलियो देखिन्छ भने केही नेताहरूले एमालेसँगको सहकार्य सही दिशामा जान नसक्ने भन्दै कंग्रेससँग इमान्दार सहकार्यको प्रस्ताव गरेको बताइन्छ। कंग्रेसको आन्तरिक विवाद निर्णायक। कंग्रेस औपचारिक विभाजनको सङ्घारमा पुगेको छ। शेरबहादुर देउवा पक्षका नेताहरूले पार्टी सभापति गगन थापाले एकता नचाहेको भन्दै नयाँ पार्टी गठनको तयारी तीव्र पारेका छन्। नयाँ पार्टी बन्ने हुँदा देउवा पनि नेपाल फर्किन सक्ने बताइन्छ। यस्तोमा कंग्रेसको आन्तरिक विवादका कारण मन्त्रीहरूलाई राजीनामा दिन कंग्रेस केन्द्रले दिएको निर्देशनको पालना नभएको देखिन्छ। यसले पनि प्रदेशको सत्ता समीकरणमा आउन सक्ने फेरबदल र अवस्थाबारे नयाँ तथ्य ल्याउन सक्ने बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अहिले सरकारमा सबैभन्दा धेरै चर्चा, बहस, समर्थन र विवाद बटुलेको कुनै मन्त्रालय छ भने त्यो हो गृह मन्त्रालय नै। जनकपुरबाट सुरु भएको मिटर ब्याज पीडितहरूलाई मनाउन बाराको सिमरा पुगेका गृहमन्त्री सुदन गुरुङ एउटा फरक कारणले चर्चा र विवादको केन्द्रमा छन्। वार्ता निष्कर्षविहीन भएपछि काठमाडौँ फर्कनुको साटो गृहमन्त्री गुरुङ सुरक्षा फौजको दलबलसहित आफ्नै होटलमा छापा मार्न पुगे। विभागीय मन्त्री नै प्रहरीको भूमिकामा उत्रिएर होटलमा छापा मारेपछि गृह प्रशासन र सुरक्षा वृत्तमा यसको कानुनी आधार र मन्त्रीको कार्यशैलीमाथि गम्भीर प्रश्न उठेको छ। टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।
सरकार गठन भएको पहिलो सातादेखि नै गृहमन्त्री सुदन गुरुङले लिएका निर्णयहरूले राजनीतिक वृत्त, प्रशासन, सुरक्षा संयन्त्र र सर्वसाधारण सबैको ध्यान खिच्यो। अर्कोतिर स्वयं गृहमन्त्री माथि सम्पत्ति, सेयर लगानी र व्यावसायिक दीपक भट्टसँगको सम्बन्धबारे प्रश्न उठे, जसका कारण उनले 26 दिनमै राजीनामा दिनु पर्यो। त्यसपछि सफाई दिएर उनलाई पुनः गृह मन्त्रालयमा फर्काइए पनि उनीमाथिका प्रश्न पूर्ण रूपमा समाप्त भएका छैनन्। गृह मन्त्रालयले शक्तिशाली व्यक्तिहरूमाथि कानुनी प्रक्रिया अघि बढाउने साहसिक अभ्यास पनि गर्यो, तर पारदर्शिता र नैतिक उत्तरदायित्वका प्रश्नमा भने गृहमन्त्री गुरुङ आफै आलोचनाको पात्र बन्ने गरेका छन्। वार्ता निष्कर्षविहीन भएपछि ठोरी बजारमा गृहमन्त्रीको छड्के। मधेसका मिटर ब्याज पीडितहरू 6 बुँदे माग राखेर काठमाडौँका लागि पैदल यात्रामा निस्केपछि सरकार दबावमा पर्यो। आन्दोलनको पाँचौं दिन गृहमन्त्री गुरुङ आफै पीडितहरूलाई भेट्न सिमरा पुगे। 3 दिनसम्म सिमरामै बसेर फकाउने प्रयास गरे पनि पीडितहरू लिखित प्रतिबद्धता बिना पछि हटेनन्। गृहमन्त्री गुरुङको मौखिक आश्वासनले काम गरेन, छलफल निष्कर्षविहीन भयो। त्यसपछि काठमाडौँ फर्कनु पर्ने गुरुङ एकाएक छड्के र अनुगमन भन्दै अर्कै भूमिकामा देखा परे। पर्साबाट चितवनतर्फ जाने क्रममा ठोरी बजारमा स्थानीयले दिएको एउटा सूचनाका आधारमा गृहमन्त्री गुरुङ आफै एक्सनमा उत्रिए।
सशस्त्र प्रहरीको गणका गणपति एसपी, बीओपीका इन्सपेक्टर र नेपाल प्रहरीको टोली लिएर मन्त्री गुरुङ राति 7:45 बजे ठोरीका दुईवटा होटलमा छापा मार्न पुगे। ठोरी दोहोरी साँझ र रिसोर्ट ठोरी क्याम्प फायर होटलबाट 2 जना होटल सञ्चालक र 7 जना युवती सहित 9 जनालाई नियन्त्रणमा लियो। अचम्मको कुरा त के छ भने गृहमन्त्रीले आफै अघि सरेर होटलमा छापा मार्दा जिल्लाका सुरक्षा प्रमुख भोला दाहाल र एसपी सुदीप पाठकलाई यसबारे पत्तो नै थिएन। छापा मारिसकेपछि मात्रै उनीहरूलाई घटनास्थलमा बोलाइयो। पर्यटकीय क्षेत्र ठोरीमा भारतीय ग्राहकहरू आउने गरेको र पक्राउ परेका युवतीहरू कुनै अनैतिक क्रियाकलापमा रङ्गेहात पक्राउ नपरेका कारण यो पक्राउको कानुनी आधारमाथि नै प्रश्न उठेको छ। सुरक्षा विज्ञहरू मन्त्रीको यो शैलीलाई हवलदारी पाराको संज्ञा दिन्छन्। नयाँ प्रहरी ऐनको निर्माण, नीतिगत सुधार, आन्दोलनमा जलेका प्रहरी भवनहरूको पुनर्निर्माण र जनशक्ति व्यवस्थापन जस्ता गम्भीर मुद्दाहरू गृह मन्त्रालयमा थन्किएका छन्। तर विभागीय मन्त्री नीतिगत तहमा केन्द्रित हुनुको साटो एउटा चौकीको हवलदारले गर्ने अपरेसनमा आफै कुद्नुले गृह प्रशासनको उपहास भएको आरोप लागेको छ। जिल्लामा एसपी तहका अधिकारी मात्र फिल्डमा खटिने परिपाटीमा सिङ्गो मन्त्री नै टोली लिएर होटल चार्नुले सस्तो लोकप्रियताको मोह त देखाउँछ, तर यसले विधिको शासन र सुरक्षा निकायको मनोबलमा भने गम्भीर आघात पुर्याउने पूर्व प्रहरी अधिकारी बताउँछन्।
सबै सूचनामाथि टेकेर गृहमन्त्रीज्यूले नै आफ्नो सक्रियता देखाउने हो भने त प्रहरीले गर्ने के? प्रहरीलाई विश्वासमा लिनुपर्छ, प्रहरीलाई परिचालन गर्नुपर्छ र प्रहरीको आफै पनि काम गर्ने क्षमता छ, त्यसमा कुनै शङ्कै छैन, हैन? प्रहरीलाई तपाईँले हेल्पिङ ह्यान्ड्सको रूपमा पुरै चाहिँ फिल्डमा छोडिदिनु भयो भने नतिजा पनि चाहिँ आउँछ। हेर्नुहोस्, प्रहरीसँग पनि सूचना नहुने कहाँ हो र? प्रहरीलाई पनि सूचना आउँछ, तर अब सबै ठाउँ धेरै सूचनाहरू यदि गृहमन्त्रीज्यूलाई आयो भने उहाँले नै अग्रसरता लिनुभन्दा यो निकायलाई परिचालन गर्नुभयो भने प्रहरीको मनोबल पनि उच्च हुन्छ, हैन? भोलि तपाईँको कुनै अर्को ठाउँमा कुनै विकृति भइरहेको सूचना आयो, के गृहमन्त्रीज्यू आफै त्यहाँ जाने हो र? होइन नि।
गृहमन्त्री गुरुङको यस्तो अनुगमन पहिलो थिएन। यसअघि असार 12 गते पनि गृहमन्त्री गुरुङले पूर्व जानकारी बेगर पर्सा र बाराका सीमा नाकाहरूमा छड्के अनुगमन गरेका थिए। सँगसँगै गृहमन्त्रीले प्रोटोकल बाहिर गएर अनुगमन गरेको भनेर चर्चा भयो। कम्तीमा अनुगमनमा निस्कँदा गृहमन्त्रीले जिल्ला सुरक्षा समितिलाई जानकारी गराउनु पर्ने हुन्छ, तर उनले न प्रहरी प्रमुख न त सिडिओलाई नै जानकारी दिए। मुगुका गणेश नेपालीको उद्धार र उपचारका विषयमा पनि गृहमन्त्रीसँग थुप्रै प्रश्नहरू उठेका छन्। घटनापछि 21 घण्टासम्म प्रभावकारी निर्णय हुन नसकेको भनी गृहमन्त्री गुरुङको आलोचना भइरहेको छ। गृहमन्त्री भएकै दिनदेखि गृहमन्त्री गुरुङले अनेक स्टन्टहरू गरेको विभिन्न घटनाक्रमहरूले पुष्टि गरेका छन्। चैत 13 गते गृहमन्त्री भएकै दिन प्रहरी नेतृत्वलाई दबाब दिएर ओली लेखकलाई तत्कालै पक्राउ गर्न लगाएका थिए। अहिलेसम्म ओली लेखक पक्राउको औचित्य पुष्टि हुन सकेको छैन। दोस्रो पटक गृह मन्त्रालयमा फर्केपछि आफैले स्टन्ट छाडेर काम गर्ने प्रतिबद्धता जनाए पनि गृहमन्त्री गुरुङको कार्यशैली उस्तै देखिन्छ।
प्रधानमन्त्री बालेन शाहमाथि भारतीय सञ्चार माध्यमको बढ्दो चासो देखिएको छ। नेपालका आन्तरिक विवाददेखि भारतका युवा आन्दोलनसम्म जोडेर हेरिँदै आएको यो कभरेज सामान्य समाचार हो कि भारतमा देखिएको पछिल्लो माहौल र आन्दोलनलाई अन्तै मोड्ने रणनीतिक योजना? एक रिपोर्ट। प्रधानमन्त्री बालेन्द्र शाह अर्थात् बालेनमाथि पछिल्ला दिनमा भारतीय सञ्चार माध्यमहरूको चासो किन बढिरहेको छ? यो सामान्य समाचार मात्रै हो कि यसको पछाडि भारतीय राजनीतिसँग जोडिएको कुनै ठूलो स्वार्थ पनि लुकेको छ? आज हामी यही विषयलाई विश्लेषण गर्दैछौँ। बालेनमाथि बढ्दो आलोचना। प्रधानमन्त्री बालेन्द्र शाह पछिल्ला केही निर्णयका कारण निरन्तर विवादमा छन्। पासपोर्ट प्रकरणदेखि विभिन्न व्यक्ति पक्राउ गराउने विषयसम्म उनका कदममाथि प्रश्न उठिरहेका छन्। केपी ओली, रमेश लेखकदेखि विष्णु पौडेल, दीपक भट्ट लगायतका कतिपय पक्राउ अदालतमा पुग्दा पर्याप्त प्रमाण नपुगेको भन्दै टिक्न सकेका छैनन्। यही कारणले सरकार समर्थक र आलोचक बीच बहस तीव्र बनेको छ। देशभित्र एउटा पक्षलाई लाग्छ भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण विरुद्ध सरकार कडा रूपमा लाग्नुपर्छ। अर्को पक्षको तर्क छ कानुनी आधार र प्रमाण कमजोर हुँदा यस्ता कारवाहीले उल्टै राज्यको विश्वसनीयतामाथि प्रश्न उठाइरहेको छ। यसमा एउटा स्पष्ट कुरा के छ भने कुनै पनि कारवाही अदालतमा प्रमाणित हुन सक्नुपर्छ, नत्र राजनैतिक सन्देश त जान्छ तर यसले कानुनी सफलता भने प्राप्त हुँदैन। भारतीय मिडियाको चासो। यही बीच केही भारतीय सञ्चार माध्यमहरूले प्रधानमन्त्री बालेनसँग सम्बन्धित समाचारलाई प्राथमिकता दिएको छ। उनीहरूको न्युज रिपोर्टमा नेपालमा प्रधानमन्त्री बालेनको लोकप्रियता घट्दै गएको, विभिन्न निर्णयप्रति असन्तुष्टि बढेको र युवामाझ निराशा देखिएको जस्ता विश्लेषण प्रकाशित भइरहेको छ।
पछिल्ला दिनहरूमा श्रृङ्खलाबद्ध रूपमा Hindustan Times, the Hindu, WION, Times of India, Navbharat Times जस्ता भारतीय सञ्चार माध्यमहरूले प्रधानमन्त्री बालेन नेपालमा अलोकप्रिय भइरहेको भन्दै समाचार बनाइरहेका छन्। गणेश नेपालीको आत्मदाह, सुकुम्बासी र अव्यवस्थित बस्ती हटाएको, सरकार जनताप्रति संवेदनशील र उत्तरदायी नरहेको लगायतका विषयहरूका कारण नेपालमा प्रधानमन्त्री बालेनको विरोध भइरहेको छ। जेन्जीहरू नै सडकमा उत्रिएको जस्ता समाचार अहिले भारतीय सञ्चार माध्यमहरूमा पनि निरन्तर देख्न सकिन्छ। यी भारतीय मिडियाहरूमध्ये कतिपय गोदी मिडियाका रूपमा समेत परिचित छन्, जो सरकारको इन्ट्रेस्टलाई मासमा पुर्याउने काम गर्छन् भन्ने आरोप भोग्दै आइरहेका छन्। तर अब प्रश्न उठ्छ, नेपालको राजनीतिमा भारतीय मिडियाले किन यति धेरै रुचि देखाइरहेका छन्? यो एउटा सामान्य रूपमा छिमेकी देशको समाचारको रूपमा मात्रै कभरेज भइरहेको छ कि भारतभित्रै भइरहेको राजनैतिक घटनाक्रमसँग यसको कुनै सम्बन्ध छ? यसको उत्तर खोज्नु अघि अहिले भारतमा भइरहेको युवा केन्द्रित आन्दोलनहरूलाई हेरौँ। गत मे 15 तारिकमा भारतीय सर्वोच्च अदालतभित्र बोलिरहेको एउटा शब्दको विरोधमा सुरु भएको कक्रोच जनता पार्टी सीपीसी अहिले भारतीय संस्थापन पक्षको लागि टाउको दुखाइ बनेको छ। भारतमा मोदी युगबाट असन्तुष्ट बनेका युवाहरू यही डिजिटल पार्टीमा एकत्रित भई डिजिटल माध्यम हुँदै सडकमै उत्रिएर विरोध प्रदर्शन गरिरहेका छन्। यसमा भारतमा ठूलो संख्यामा रहेका बेरोजगार युवाहरू आबद्ध भइरहेका छन्। कक्रोचको लोकप्रियता भारतमा सत्ता चलाइरहेको भारतीय जनता पार्टी भाजपालाई तर्साउने विषय बनेको छ। त्यसैगरी भारतीय सत्ता पक्षका लागि वातावरण तथा शिक्षा अभियन्ता सोनम वाङचुक पनि तनावको अर्को कारण हुन्। उनी विगत 21 दिनदेखि केन्द्रीय राजधानी नयाँ दिल्लीमा अनसन गरिरहेका छन्। प्रश्नपत्र लिक प्रकरणको निष्पक्ष छानबिन र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै भइरहेको उनको अनसनले भारतीय राजनीतिमा नयाँ बहस सृजना गरेको छ। कक्रोचको प्रदर्शन र वाङचुकको अनसनले भारतीय संस्थापनमाथि दबाव बढाइरहेको विश्लेषण पनि भइरहेको छ। जेन्जी र कक्रोच बीचको कनेक्सन। गएको वर्ष भदौ 23 र 24 गते भएको नेपालको जेन्जी आन्दोलन र भारतको कक्रोच जनता पार्टीले गरिरहेको नयाँ डिजिटल आन्दोलन बीच केही समानता देखिन्छ। दुवैमा युवा पुस्ताको सक्रियता छ। दुवै सामाजिक सञ्जाल मार्फत फैलिएका हुन्। दुवैले परम्परागत राजनैतिक दलप्रति असन्तुष्टि व्यक्त गरेका छन्। त्यसैले कक्रोच र नेपालको जेन्जी आन्दोलनको डट पछ्याउँदै जाँदा यी दुवै बीच कहीँ न कहीँ मिलनबिन्दु भेटिन्छ। त्यसो त कक्रोचले औपचारिक रूपमा नेपालको जेन्जी आन्दोलनबाट प्रभावित भएको भनेको छैन र दुवै समूहका नेतृत्वबीच प्रत्यक्ष समन्वय भएको प्रमाण पनि भेटिँदैन। तर अन्तर्राष्ट्रिय विश्लेषकहरूले नेपाल, बङ्गलादेश र अन्य देशहरूमा भएको युवाहरूको आन्दोलनहरूले भारतीय युवालाई पनि डिजिटल आन्दोलनलाई सडक आन्दोलन र प्रदर्शनमा रूपान्तरण गर्न सकिन्छ भन्ने आत्मविश्वास दिएको उल्लेख गरेको छ। नेपालको जेन्जी आन्दोलन, भारतमा डिजिटल दुनियाँमा उदाएको कक्रोच जनता पार्टी, सोनाम वाङचुकले गर्दै आएको अनसन, मोदी प्रशासनसँग रुष्ट भारतीय नागरिक लगायतको प्रसङ्गलाई पछ्याउँदै जाँदा भारतीय सञ्चार माध्यमहरूमा किन प्रधानमन्त्री बालेनको विरोध भइरहेको छ, किन नकारात्मक देखाउने प्रयास भइरहेको छ, त्यसको जवाफ भेट्न सकिन्छ। भारतीय गोदी मिडियाहरू बालेनलाई एउटा उदाहरणका रूपमा प्रस्तुत गर्दै के सन्देश दिन खोजिरहेका छन्, त्यो नै यसको जवाफ हो। पपुलिस्ट राजनीति र सामाजिक सञ्जालबाट उदाएकाहरू शासनमा पुगेपछि टेक्न सक्दैनन्, कसरी असफल हुन्छन् भन्ने उनीहरू भारतीय जनमानसमा स्थापित गर्न खोजिरहेका छन्। नत्र ती मिडियाहरूमा आएको जस्तो नेपालमा अहिले बालेन विरुद्ध आन्दोलन र प्रदर्शनहरू नै भइसकेको छैन। तर भारतीय मिडियाका न्युज कभरेजहरू हेर्दा लाग्छ अहिले बालेन सरकार विस्थापित नै हुने अवस्थामा पुगिसकेको छ। न्युजहरू अझै बाँकी छन् पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नागढुङ्गा सुरुङ मार्गको साउन 11 गते उद्घाटन गरिने भएको छ। सुरुङ मार्गको सम्पूर्ण निर्माण सम्पन्न भई उद्घाटन र सञ्चालनको तयारीमा रहेको छ। सुरुङ मार्गको उद्घाटन लगत्तै पूर्ण रूपमा सञ्चालनमा नआउने अधिकारीहरूले बताएका छन्। उद्घाटनको 3 महिनासम्म सुरुङ मार्गको परीक्षणकाल सञ्चालन ट्रायल ओपनिङ पिरियड हुने बताइएको छ। उद्घाटन भएपछि केही दिनसम्म एम्बुलेन्स, दमकल, सुरक्षा निकायका सवारी साधनलाई मात्रै सुरुङ मार्गबाट आवत जावत गर्न दिइनेछ। सुरुङ मार्ग निर्माण आयोजनाका आयोजना उपनिर्देशक सञ्जय पन्थीका अनुसार परीक्षणकालमा कुनै समस्या नआएमा चौथो महिनादेखि सवारी साधनको सञ्चालनलाई पूर्ण रूपमा सुरुङ मार्ग सञ्चालनमा आउनेछ। आयोजनाको काम सम्झौता अनुसार कुल 42 महिनासम्म सम्पन्न हुनुपर्नेमा निर्माण सुरु भएको 79 महिनामा आयोजनाको काम सम्पन्न भएको हो। आयोजना सम्पन्न गर्न कुल 25 अर्ब रुपैयाँ खर्च भएको छ। मुख्य सुरुङ मार्ग 2.68 किलोमिटर लामो रहेको छ भने आपतकालीन सुरुङमा उद्धारका लागि 2.55 किलोमिटरको छुट्टै सुरुङ निर्माण गरिएको छ। सुरुङ मार्गको उद्घाटन अघि शनिबार मात्रै सडक विभाग र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका नेपालको आयोजनामा Nagdhunga tunnel run and walk गरिएको थियो।
साउन महिना सुरु भएसँगै राजधानी काठमाडौँमा हरियो चुरा पोते तथा मेहेन्दीको व्यापार बढेको छ। सहरी क्षेत्रमा बस्ने महिलाले पछिल्लो समय साउन लागेपछि हातमा मेहेन्दी लगाउने, हरियो चुरा र पहेँलो पोते लगाउने क्रम बढेसँगै बजारमा चुरा पोते र मेहेन्दीको व्यापार बढेको हो। हिन्दूहरूले साउन महिनालाई भगवान शिवको महिनाको रूपमा लिने गरेको छ। साउनमा महिलाहरू हातमा मेहेन्दीसँगै हरियो चुरा तथा पहेँलो पोते लगाउने गर्छन्। विशेष गरी विवाहित महिलाले साउन महिनामा हरियो चुरा र पोते लगाउने धार्मिक तथा सांस्कृतिक परम्पराका कारण बजारमा व्यापार बढेको छ। यस्तै ब्युटी पार्लरदेखि सडकसम्म पनि मेहेन्दी लगाउने महिलाको भिड देखिन्छ। राजधानीका विभिन्न बजारमा हरियो चुरा र पोतेका नयाँ डिजाइन तथा विभिन्न मूल्यका सामग्री बिक्री वितरणमा राखिएका छन्। ग्राहकको रोजाइलाई ध्यानमा राखेर स्वदेशी तथा आयातित दुवै प्रकारको चुरा र पोते बिक्रीका लागि राखिएको छ। काठमाडौँको न्यू रोड, असन, इन्द्रचोक लगायतका मुख्य बजार क्षेत्रमा चुरा पोते तथा हातमा मेहेन्दी लगाउनेको चहल पहल पनि एकदमै बढेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले शनिबारदेखि सोमबारसम्म धेरै ठाउँमा मुसलधारे वर्षा हुने प्रक्षेपण गरेको छ। मुसलधारे वर्षाको सम्भावना भएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले शनिबार सूचना जारी गरी सुरक्षा सतर्कता अपनाउन पनि आह्वान गरेको छ। मनसुनी वर्षाका कारण हुन सक्ने बाढी, पहिरो तथा अन्य विपदजन्य जोखिमलाई मध्यनजर गर्दै सडक मार्गबाट काठमाडौँ उपत्यकामा आवत जावत गर्ने सबै सवारी साधन र यात्रुलाई विशेष सावधानी अपनाउन पनि आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागले सम्भावित भारी वर्षा हुने क्षेत्रमा का लागि गरेको रेड अलर्टलाई ध्यानमा राख्दै यात्रा गर्नुअघि सडकको अवस्थाबारे यकिन जानकारी लिन पनि अनुरोध गरिएको छ। प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलद्वारा जारी गरिएको सूचनामा काठमाडौँ उपत्यकाको उत्तर, दक्षिण, पूर्व र पश्चिमतर्फका प्रवेश तथा बाहिरिने नाकाबाट सञ्चालन हुने सार्वजनिक तथा निजी सबै प्रकारका सवारी साधनका सवारी धनी, चालक, सहचालक र यात्रुले विशेष सतर्कता अपनाउनु पर्ने उल्लेख गरिएको छ। न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। फिफा विश्वकप सन् 2026 जारी छ। स्पेन भर्सेस अर्जेन्टिना बीचको फाइनलमा खेलको पर्खाई दर्शकले गरिरहेका छन्। आइतबार बिहान भने तेस्रो स्थानका लागि फ्रान्स र इङ्ल्यान्ड बीच भिडन्त हुँदैछ। मायामी स्टेडियममा हुने खेलमा दुवै टोली सान्त्वना जित निकाल्दै घर फर्किने रणनीतिमा हुनेछ। थप चर्चा गर्दैछन् TV journalist Vinod Bikram Bhandari.
Extreme विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
विश्व फुटबलको महाकुम्भ मेला फिफा विश्वकप सन् 2026 फाइनल आउन एक दिन बाँकी छ। स्पेन र अर्जेन्टिनाको फाइनल भिडन्त हेर्न फुटबल समर्थक आतुर छन्। उपाधि कसले उचाल्ला, गोल्डन बल, बोट र ग्लोभ्स कसले पाउला जस्ता तमाम विषयहरूले रौनकता बढ्दो छ। तर फाइनल अघि दुई पराजित टोली फ्रान्स र इङ्ल्यान्ड तेस्रो स्थानका लागि प्रतिस्पर्धामा उत्रिँदैछन्। किलियन एम्बापे नेतृत्वको फ्रान्स र ह्यारी केन नेतृत्वको इङ्ल्यान्ड बीचको खेल आइतबार बिहान 2:45 बजे मायामी स्टेडियममा हुन लागेको हो। यो खेलमा दुवै टोली विश्वकपबाट सुखद विदाईको दौडमा हुनेछन्। फ्रान्सका कप्तान किलियन एम्बापेका लागि खेल बढी महत्त्वपूर्ण छ, किनकि उनी गोल्डन बुट दौडमा छन्। उनी र अर्जेन्टिनाका कप्तान लियोनल मेसी बीच कडा टक्कर छ। दुवै खेलाडीको समान 8 गोल हुँदा एम्बापेले गोलको वर्षा गर्न सक्ने रणनीति अपनाउने छन्। फ्रान्सको नकआउट चरण र समूह चरणको नतिजा कस्तो? सेमी फाइनलमा स्पेनसँग 2-0 गोल अन्तरले स्तब्ध बनेको फ्रान्स क्वार्टर फाइनलमा अफ्रिकन जायन्ट मोरोक्कोलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। राउन्ड अफ 16मा पाराग्वेलाई 1-0 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको फ्रान्सले राउन्ड अफ 32 र समूह चरणमा उत्कृष्ट नतिजा निकालेको थियो। राउन्ड अफ 32मा स्विडेनसँग 3-0 को उत्कृष्ट जित निकालेको नतिजा छ।
समूह आईमा रहेर समूह चरणमा 100% जित निकालेको फ्रान्सले सेनेगललाई 3-1, इराकलाई 3-0 र नर्वेलाई 4-1 गोल अन्तरले पराजित गरेको थियो। इङ्ल्यान्डको नकआउट चरण र समूह चरणको नतिजा कस्तो? इङ्ल्यान्ड सेमिफाइनलमा अर्जेन्टिनासँग 2-1 गोल अन्तरले हार बेहोर्दै उपाधि उचाल्नबाट वञ्चित भएको टोली हो। क्वार्टर फाइनलमा नर्वेलाई 2-1 गोल अन्तरले पराजित गरेको इङ्ल्यान्डले अर्जेन्टिनासँगको भेट पक्का गरेको थियो। राउन्ड अफ 16मा मेक्सिको विरुद्ध 3-2 को रोमाञ्चक जित निकालेको इङ्ल्यान्ड राउन्ड अफ 32मा डिआर कङ्गोलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। समूह एल मार्फत प्रतियोगिता सुरु गरेको इङ्ल्यान्डले क्रोएसियासँग समूह चरणमा 4-2 को जित, घानासँग 0-0 को बराबरी र पानामासँग 2-0 को सहज जित निकालेको थियो। हेड टु हेड अन्तर्राष्ट्रिय फुटबल इतिहासमा इङ्ल्यान्ड र फ्रान्सबीच कुल 32 पटक प्रतिस्पर्धा भएको छ, जसमा इङ्ल्यान्ड 17 खेलमा विजयी हुँदा फ्रान्सले 10 खेलमा जित निकालेको नतिजा छ। 5 खेल बराबरीमा सकिएको इतिहास छ। Player to watch Harry Kane र जुड बेलिङ्गम, इङ्ल्यान्ड। इङ्ल्यान्डका कप्तान तथा veteran underrated striker Harry Kane player to वाचमा हुनेछन्। यस विश्वकपमा 6 गोलका साथ गोल्डेन बुट दौडमा झिनो आशा बोकेका केन नायकी भूमिकामा देखिने पक्का छ। इङ्ल्यान्डका सर्वकालीन गोलकर्ता केनले 85 अन्तर्राष्ट्रिय गोल गरेका छन्। उनका अलावा जुड बेलिङ्गम पनि उत्कृष्ट लयमा छन्। विश्वकपमा 6 गोल गरिसकेका बेलिङ्गममाथि नजर हुनेछ। क्वार्टर फाइनलमा नर्वेलाई घर फर्काउने क्रममा 2 गोल गर्दै बेलिङ्गम नायक बनेका थिए। अर्जेन्टिना विरुद्ध उनी प्रमुख हतियार थिए, तर राम्रो खेल खेले पनि जित निकाल्न दिलाउन सकेनन्। Kylian Mbappe, France। फ्रान्सका कप्तान तथा गोल मेसिन भेटरान स्ट्राइकर किलियन एम्बापेमाथि विश्वको नजर छ, किनकि उनी विश्वकपमा गोल्डेन बुट दौडका साथसाथै उत्कृष्ट लयमा पनि छन्। यस विश्वकपमा उनले 8 गोल गरिसकेका छन्। सेनेगल, इराक, स्विडेन विरुद्ध समान 2-2 गोल र पाराग्वे र बेल्जियमसँग निर्णायक 1-1 गोल गरेका छन्। उनीसँगै 8 गोलका साथ अर्जेन्टिनी कप्तान लियोनल मेस्सी उनीसँग गोल्डेन बुटको प्रतिस्पर्धामा छन्। फिफा विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने दोस्रो खेलाडी बनेका एम्बापेले 20 खेलमा 20 गोल पुर्याएका छन्। फ्रान्सको राष्ट्रिय टोलीबाट उनले 64 अन्तर्राष्ट्रिय गोल पुर्याएका छन्। उनी यो खेलको प्लेयर टु वाचमा हुनेछन्। उनका साथै उस्मान डेम्बेले र माइकल ओलिसे पनि वाचमा हुने कुरामा दुई मत छैन। दुवै टोलीको विश्वकपमा सफलता र इतिहास। फिफा विश्वकपमा 17औं पटक सहभागिता जनाएको फ्रान्स सन् 1998 र 2018 गरी दुई पटकको विश्व विजेता टोली हो। सन् 1998मा आफ्नै देशमा भएको विश्वकपमा ब्राजिललाई 3-0 गोल अन्तरले पराजित र 2018मा क्रोएसियालाई 4-2 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको थियो। यस्तै सन् 2006 र 2022मा उपविजेता बनेको छ। सन् 2006मा इटाली र 2022मा अर्जेन्टिनासँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। सन् 1958मा तेस्रो भएको इतिहास छ। इङ्ल्यान्डले सन् 1966को विश्वकप ट्रफी उचालेको इतिहास हुँदा 60 वर्षको उपाधि भोग मेट्न सकेन। सन् 1990 र 2018मा सेमिफाइनल पुगेको नतिजा रहेको छ। दुवै सफल टोली एकअर्कालाई पराजित गर्दै नयाँ इतिहास रच्ने दाउमा हुनेछन्।
एसिसी अन्डर-19 महिला प्रिमियर कपमा नेपाल तेस्रो भएको छ। तेस्रो स्थानको लागि शनिबार बिहान मलेसियामा भएको खेलमा इन्डोनेसियालाई पराजित गर्दै नेपालले तेस्रो स्थान हात पारेको हो। इन्डोनेसिया 9 विकेटले पराजित भयो। इन्डोनेसियाले दिएको 69 रनको सामान्य लक्ष्य नेपालले 14 ओभर 2 बलमा मात्र 1 विकेट गुमाएर क्षतिमा भेट्टाएको हो। नेपालका साना प्रवीणले अभिजित 25 रन जोडिन्। सावित्री धामीले 24 रन तथा करुणा विष्टले अभिजित 16 रन बनाइन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको इन्डोनेसियाले 20 ओभरमा 9 विकेट गुमाउँदै 68 रन बनाएको थियो। शुक्रबार भएको सेमिफाइनलमा नेपाल युएसँग सुपर ओभरमा पराजित भएको थियो। तेस्रो स्थान हासिल गरेको नेपाली टोली यसअघि नै एसिया कपमा छनौट भइसकेको छ। अब 24 वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रदेशको सत्ता समीकरणमा फेरबदलको संकेतपछि राजनैतिक भेटवार्ता बाग्लिँदै नेकपा सत्ता सहकार्यका निम्ति उपयुक्त दाउ कुर्दै कङ्ग्रेसभित्रको आन्तरिक विवादले राजनैतिक खिचातानी। रासोपा नेतृत्वको सरकारले गरेको निर्णयमा अदालतको अंकुशपछि निराशा र आक्रोश फैलिँदै अदालतमाथि सांसद नै टिप्पणीमा पक्षमा निर्णय कुर्ने परम्पराले न्यायिक विचलनको खतरा।
अध्यक्ष बोलाउने, सदन बोलाउने, अधिवेशन बोलाएर त्यसलाई स्थगित गरेर अध्यादेश जाने भनेपछि त्यो चाहिँ यो अलिकति झेली खेलमा सरकार गयो।
गृहमन्त्री सुदन गुरुङको कार्यशैलीमाथि उठ्यो गम्भीर प्रश्न। होटलमा छापा मार्न तम्सिएपछि गुरुङको क्षमतामाथि नै शंका।
कुनै अर्को ठाउँमा कुनै विकृति भइरहेको सूचना आयो, के गृहमन्त्रीज्यू आफै त्यहाँ जाने हो र?
भारतीय सञ्चार माध्यममा प्रधानमन्त्री वालेन्द्र शाहको चर्चा, जेनजीले नै राजीनामा माग्न थालेको भन्दै प्रचारबाजी थालियो। भारतमै चर्किएको आन्दोलनलाई धक्का दिने प्रयासको शंका। र फिफा विश्वकपको तेस्रो स्थानका निम्ति फ्रान्स र इङ्ल्यान्ड भिड्दै ह्यारी केन र एम्बाप्पेमाथि विश्वकै नजर। जितसहित गोल्डन बुटका निम्ति एम्बाप्पेको सङ्घर्ष रोचक हुने। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।